5 मिनट, त्यसपछि मान्य सदस्य पद्मा कुमारी अर्याल।
सम्माननीय सभामुख महोदय, नेपालको कृषि क्षेत्रबारे हामीले धेरै वर्षदेखि एउटै कुरा भन्दै आएका छौँ। कृषि लगानी बढाउनुपर्छ, उत्पादन बढाउनुपर्छ, किसानलाई प्रोत्साहन गर्नुपर्छ। तर प्रश्न उठ्छ, बजेट बढेको छ कि छैन भन्दा पनि त्यसले किसानको जीवन, उत्पादन र ग्रामीण अर्थतन्त्रमा कति परिवर्तन ल्यायो? नेपालको आधाभन्दा बढी आर्थिक रूपमा सक्रिय जनशक्ति कृषि, वन तथा मत्स्य क्षेत्रमा संलग्न छ। कृषि क्षेत्रले राष्ट्रिय अर्थतन्त्रमा करिब 1/4 योगदान दिएको छ। तर राष्ट्रिय बजेटको आकार बढ्दै गएको अवस्थामा कृषि तथा पशुपन्छी विकास मन्त्रालयको बजेट गत 82-83 को भन्दा अहिलेको 83-84 को बजेट करिब करिब 18.4%ले कटौती गरिएको छ। लगानी बढाउनु पर्ने समयमा कटौती हुनु गम्भीर नीतिगत असन्तुलन हो। यसले बसाइसराई बाध्यकारी भएको छ, विशेष गरी हिमाल तथा पहाडी क्षेत्रमा। त्यसमाथि विनियोजित बजेटको ठुलो हिस्सा प्रशासनिक संरचना र रासायनिक मलमा खर्च हुँदा उत्पादन, उत्पादकत्व, भण्डारण, प्रशोधन र बजारसँग प्रत्यक्ष जोडिने दीर्घकालीन लगानी अपेक्षित रूपमा हुन सकेको छैन। म विशेष गरेर अहिलेको परिवर्तनशील सरकार, त्यसको नेतृत्वकर्ता, त्यसमाथि पनि म विशेष गरेर अर्थमन्त्रीज्यूलाई विशेष आज यस सम्मानित सदनबाट म उहाँलाई आग्रह गर्न चाहन्छु। उहाँले यस सरकारले ल्याएको सरकारको सिद्धान्त र प्राथमिकता एकातिर छ र उहाँले ल्याउनु भएको बजेट एकातिर छ। अब हामी यहाँ सांसदहरू आएर संसदमा ठुलो माग गर्दैछौँ, नागरिकका काम र नागरिकका विषयहरू, योजनाहरू माग गर्दैछौँ र सरकारको सिद्धान्त र प्राथमिकतामा के भनिएको छ भने चक्रिय सहरी अर्थतन्त्र प्रवर्धन भनिएको छ। राम्रो छ, सुन्दा अत्यन्तै प्रिय लाग्छ। त्यसै गरी चक्रिय ग्रामीण अर्थतन्त्रको कुरा प्रवर्धन गर्ने कुरा काहीँ उल्लेख छैन। अब यसले हामीलाई कहाँ पुर्याउँदैछ? यसले हामीलाई कहाँ पुर्याउँदैछ? त्यस कारणले गर्दाखेरि म विनम्रताका साथ आग्रह गर्न चाहन्छु यो सरकारलाई कि यो सरकारले समय हुँदै सचेत भएर यो कुरालाई पुनर्विचार गरेर योजनाका कुराहरूलाई पनि, प्लानिङका कुराहरूलाई पनि अगाडि बढाउनको लागि म विशेष गरेर यो सम्मानित सदनको सभामुख मार्फत म आग्रह गर्न चाहन्छु। र अर्को कुरा, बसाइसराईको सवाललाई विभिन्न तर्फबाट, क्षेत्रबाट हेर्दाखेरि हाम्रो विषय विज्ञहरू जसले यो मुलुकको बसाइसराई, यो अर्थतन्त्रलाई धान्नका लागि जसले योजना बनाउँदै हुनुहुन्छ कि उहाँहरू फेल भएको हुनुपर्छ कि यसको प्रश्न, यसको उत्तर यो सरकारले दिनुपर्छ र यो सम्मानित सदनलाई दिनुपर्छ र हामीलाई पनि जानकारी हुनुपर्छ कि हामीले बनाएका योजनाकारहरू असफल हुनुहुन्छ। होइन भने हामीले चक्रिय सहरी अर्थतन्त्र भने जस्तै ग्रामीण सहर ग्रामीण चक्रिय ग्रामीण अर्थतन्त्रलाई प्रवर्धन गर्ने हो भने हामीले शैक्षिक क्षेत्रमा त्यत्तिकै, ग्रामीण शैक्षिक क्षेत्रमा त्यत्तिकै लगानी गर्नुपर्छ, स्वास्थ्य क्षेत्रमा त्यत्तिकै लगानी गर्नुपर्छ। मैले त्यो कहीँ कहीँ भेटेको छुइनँ। त्यस कारणले गर्दाखेरि कृषि क्षेत्रमा भएको बजेट दुईटा कुरामा नै तहस नहस समाप्त भएको छ। एउटा रासायनिक मलमा समाप्त भएको छ, लगभग लगभग चालु पुँजी 70% को हाराहारीमा समाप्त गरिएको छ। यो रासायनिक मलको वैकल्पिक रूपमा खोजी गर्ने कुरामा सरकार जोरदार साथ अगाडि लाग्नुपर्छ। हामीले कृषि समिति मार्फत पनि त्यो कुरालाई अगाडि बढाएका छौँ। त्यस कारणले गर्दाखेरि हामीले रासायनिक मललाई प्राथमिकता दिनुभन्दा जैविक, प्राङ्गारिक र हरित मललाई प्रत्येक पालिकामा पुर्याउने गरेको हामीले योजना उद्योग स्थापना गरेर अगाडि बढ्नुपर्छ भन्ने म सरकारसँग यो सम्मानित सदन मार्फत म आग्रह र माग गर्न चाहन्छु। विशेष गरेर हामी सबैजना साँच्चीकै कृषि क्षेत्रको संरचनागत रूपमा मात्रै नभएर विषय विषय र विधा विधाको संरचनागत रूपमा चाहिँ हामी परिवर्तन नै गरौँ, काम गरौँ भनेर आएको कारणले गर्दाखेरि विगतको सरकार र विगतको निर्णयहरूलाई दोष देखाएर उम्किन हामीलाई यो समयले र यो जिम्मेवारीले छुट दिएको छैन भन्ने कुरा राख्दै म यस सम्मानित सदनबाट सरकारलाई प्रष्ट रूपमा अगाडि बढ्नका लागि आग्रह र अनुरोध गर्दछु। धन्यवाद। जय नेपाल।